नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी राजनीतिभन्दा पनि फरक पाटोमा गएर चर्चा परिचर्चा गर्दैछौँ। पक्कै पनि मुलुकमा यति बेला माइक्रो फाइनेन्सहरू, लघुवित्तहरू, वित्तीय क्षेत्रहरू खुलेका छन्, तर यो लघुवित्तले विपन्न गरिबको लागि, आर्थिक अवस्था नाजुक भएका, त्यसमा पनि महिलालाई उत्थान गर्नको लागि भनेर विभिन्न नाराको साथ अहिले देशभरि लघुवित्तहरू सञ्चालित छन्। तर पछिल्लो समय जसरी सहकारी काण्डहरू अगाडि आए, त्यसै गरी लघुवित्तका विषयमा पनि राम्रा नराम्रा कुराहरू आइरहेका छन्। लघुवित्तको लागि यति बेला जनताको तवरबाट हेर्ने हो भने पनि आन्दोलनहरू, विभिन्न खालका गुनासोहरू पनि आएका छन्। वास्तवमा देशमा सञ्चालित अहिले माइक्रो फाइनेन्सहरूको अवस्था स्थितिका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र कतिपयले भन्ने गरेका छन् लघुवित्त गाउँघरमा त छ, तर कर्जा लिने बेलामा फकाएर लिन्छ, तर कर्जा दिने बेलामा फकाएर दिन्छ, तर लिने बेलामा थर्काएर लिन्छ भन्ने खालको आरोप पनि लागेको छ। तर यो भनिरहँदाखेरि लघुवित्तहरू पछिल्लो समय बदनाम पनि भइरहेका छन्। आखिर कसको कारण बदनाम भइरहेका छन्? लघुवित्तले साँच्चीकै बदनामी काम गरेको हो? अहिले चलिरहेका देशका लघुवित्तको हालतका विषयमा अनि लघुवित्तले साँच्चीकै जनताको लागि गरेका कामका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र अहिले सिवाइसी लघुवित्तको विषयमा पनि हामी चर्चा गर्नेछौँ। यही लघुवित्तको भिडमा सिवाइसी लघुवित्तले वास्तवमै उनीहरूले के गरिरहेका छन् भने रोजगारी मात्र दिएका छैनन्, जो विपन्न छन्, जो गरिब छन्, त्यस्ता व्यक्तिका छोराछोरीलाई पनि पढाउने काम गरेका छन्। अझ बढी राम्रा खालका योजनाहरू साँच्चीकै जनताको सेवा गर्नुपर्छ भनेर सिवाइसी लघुवित्तले नयाँ कार्यक्रमहरू पनि ल्याउने योजना बनाइरहेको छ। सिवाइसी लघुवित्तले गरेका कामका विषयमा पनि चर्चा गर्नेछौँ र अन्य लघुवित्तको हालत पनि के छ भनेर पनि आज हामी सोध्नेछौँ। र आज हामीले बोलाएका छौँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडका पूर्व प्रबन्धक सञ्चालक हुनुहुन्छ डोलिन्द्र प्रसाद शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अब सुरुमा नेपालमा जति पनि माइक्रो फाइनेन्सहरू छन् नि, तिनीहरूको बदनाम चाहिँ तपाईँहरूको कारणले भयो भन्ने खालको आरोप तपाईँले खेपिरहनु भएको छ, करिब करिब लामो समय भइसक्यो होइन? आज जनतालाई प्रष्ट रूपमा भनिदिनुहोस्, बदनाम कसो कारणले भयो?
वास्तवमा लघुवित्त वित्तीय संस्थाहरूको स्थापना भनेको जसको कोही छैन, जसको केही छैन, कोही नभएका केही नभएका दिदीबहिनीहरूको वास्तवमा माइती घर, सारा ती आफ्ना बुवा आमा दाजुभाइ दिदीबहिनी जस्तै एकदम न्यानो स्पर्श दिने होस् भनेर लघुवित्तको परिकल्पना गरेर सञ्चालन गरिएको। तर पछिल्लो चरणमा के भयो भन्नुहुन्छ भने लघुवित्तहरू आवश्यकभन्दा बढी भए, धेरै सङ्ख्यामा इजाजत पाए लघुवित्तहरूले। र अर्को कुरा के भयो भन्नुहुन्छ भने लघुवित्तहरू एनी how कमाऊ लाइनमा गए। अर्को कुरा अब हजुर के छ भने 30%, 40%, 50%, 60%, 70%, 80%सम्म डिभिडेन्ड बाँड्ने होड चल्यो। त्यसपछि ल्याएर हाम्रो दिदीबहिनीहरू के भयो भन्नुहुन्छ भने जति भए पनि के भएर पाइन्छ भने किन नलिने भन्ने हिसाबले 10वटा, 15वटा, 20वटा लघुवित्तबाट पनि पैसा लिनुभयो। त्यहाँ लघुवित्तको मात्र पनि समस्या छैन, त्यहाँ ऋणी सदस्यको मात्र नि समस्या छैन, त्यहाँ कर्मचारीको मात्र नि समस्या छैन, त्यहाँ नियमन निकायको मात्र छैन। सबैजनाले तैँले हेर नदेख, मैले हेर्छु देख्दिनँ, ल तिमीहरू अगाडि बढ भनेर सबैजना मिलेर आएको यो विकृति हो लघुवित्त इन्डस्ट्रीमा। वास्तवमा भन्छ भने लघुवित्त इन्डस्ट्रीमा यति धेरै विकृति विसङ्गति जति आएको छैन त्यति अझ बाहिर ल्याइएको छ। जति बदमासी गरेका छन् त्यहाँभन्दा बढी मात्रामा यसलाई अतिरञ्जित गरिएको छ। लघुवित्त सेक्टरमा केही कमी कमजोरीहरू छन्, तर के भयो भने चाहिँ यसलाई चाहिँ हिजो मिटर ब्याजमा पैसा लगाएर 24%, 36%, इभन अस्ति हेर्नु मैले मुड्के चुला भन्नेमा गएँ, त्यहाँ गइसकेपछि हजुरको हुम्लाकोमा त्यहाँ पुग्दाखेरि मैले के देखेँ भने चाहिँ एकजना गङ्गा मसँग उहाँसँगको अन्तर्वार्ता पनि छ, संवाद छ हजुरले। मैले 15 रुपियाँमा 1 लाख रुपियाँ लिएर प्रत्येक महिना 15 रुपियाँ तिर्थेँ, मैले 10 रुपियाँ तिर्थेँ, यो सिवाइसी आएर मैले जम्मा 1500 तिर्छु भने मेरो लागि यो त धेरै राम्रो माइक्रो फाइनेन्स इन्डस्ट्रीहरू चाहिन्छ भन्नु पनि भएको छ।
हजुर।
त्यसले गर्दा कुन पर्सपेक्टिभबाट कसरी माइक्रो फाइनेन्स इन्डस्ट्रीलाई हेर्ने भन्ने हो। अब मिटर ब्याजीको दृष्टिकोणबाट हेर्नुभयो भने मिटर ब्याजीहरू त लघुवित्तलाई बन्द गर्न चाहन्छन्, किनभने लघुवित्तले त एकदम सस्तोमा पैसा दिएको छ, 15%मा दिएको छ। सार्क कन्ट्रीमा हेर्नुहुन्छ भने सबभन्दा सस्तो ब्याजमा पैसा भएको भने नेपालै हो, जम्मा 15% छ दिएछ, जम्मा 15% छ।
ए लघुवित्तले सस्तो ब्याज लिन्छ।
1 लाख रुपियाँ दाम होइन, ब्याङ्कको त हेरेर छ, ब्याङ्कले त बिना दिँदै यसरी 7-8 लाख रुपियाँ त दिँदैन हेर्नुहोस्।
ब्याङ्कको भन्दा पनि कम? हजुर हजुर।
तर हजुर के छ भने वास्तवमा समूह बनाएर दिदीबहिनीहरूलाई 15%मा, अझ हाम्रोमै हेर्नुहुन्छ भने त सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले त के गरेको छ भने गोल्डन सदस्य अन्य लघुवित्तमा नबसेका सिवाइसीमा मात्र बसेका दिदीबहिनीहरूलाई 14%मा दिन्छ।
ए
आकस्मिक कर्जा, मौसमी कर्जा, त्यसपछि एकल महिलालाई कुनै पनि कर्जा लिँदाखेरि पहिलो कर्जामा सेवा शुल्कै लिँदैन। त्यसले गर्दाखेरि लघुवित्तहरू बदनाम भएका छैनन्, केही फाटाफुट्टा कमी कमजोरी छन्, तर यसलाई अतिरञ्जित मिटर ब्याजीहरूले बदनाम गराएका छन्।
बदमासी चाहिँ फिटिकै भएको छैन?
फिटिके भएको छैन त मैले भन्दै भन्दैन हेर्नुहोस्, केही न केही हावा नचली पात हल्दैन भन्ने जस्तो त्यहाँभित्र होइन।
हजुर। आन्दोलनै भयो नि बदमासीको विरुद्धमा, हेर्नुहोस् त।
आन्दोलन त यस्तो छ हेर्नुहोस्, म हाम्रो मणिरामजीलाई नजिकबाट निहालेको छु, नजिकबाट उहाँको आन्दोलनलाई पनि उ गरेको छु। कतिपय कुरामा उहाँहरू जो आन्दोलनमा आउनुहुन्छ ती दिदीबहिनीहरूले लघुवित्तै बुझ्नु भएको छैन। अनि त्यो आन्दोलनमा आएकोलाई हजुरले सूक्ष्म रूपमा भित्र गएर छिरेर हेर्नुभयो भने जसले बिचरा ती अति चाहिँ सोझा, अति चाहिँ निर्दोष ती दिदीबहिनीहरूलाई लघुवित्तबाट पैसा लिन उत्प्रेरित गरेर उत्साहेर त्यो तिनीहरूको पैसा उनीहरूले चलाएका छन्।
ए
त्यसले गर्दाखेरि के छ भने अब पैसा तिर्नु पर्दैन, आऊ तिमी हामी आन्दोलनमा लागौँ भने ती सोझा साझा दिदीबहिनीहरूलाई उनीहरूको पछाडि लगाइन्छन्। तर धेरैजना दिदीबहिनीहरूले त्यो कुरा बुझिसक्नुभयो। अहिले अब आन्दोलन बिस्तारै बिस्तारै गाउँमा गएर हेर्नुभयो भने म त 77 जिल्लाका 160-70 स्थानमा पुगेर आएँ हेर्नुहोस् होइन, कार्यक्रममा भर्खरै कार्यक्रम गरेर आएँ, कर्णाली प्रदेशमा गएर आएँ हेर्नुहोस्।
हजुर। भर्खरै मात्रै आइपुग्नु भएको छ होइन तपाईँ?
गरिबी के हो पुगेँ 77 स्थानमा पनि मैले सिवाइसी नेपाल लघुवित्तलाई मात्र निहालिनँ, मैले विभिन्न त्यहाँ कार्यक्षेत्र भएका विभिन्न लघुवित्त कार्यालयहरूमा गएँ, विभिन्न कर्मचारीहरू अन्तर्क्रिया अन्तर्संवाद गरेँ।
77वटा जिल्लामा पुग्नुभयो तपाईँ?
त्यसले गर्दाखेरि त्यहाँका विभिन्न वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू विभिन्नसँग पनि विभिन्न एङ्गलबाट मैले चर्चा परिचर्चा गर्दाखेरि के छ भन्छ नि, अहिले पनि दूर दराजमा लघुवित्तको अति माग छ।
ए
कर्णाली प्रदेशमा जानुभयो भने अहिले पनि त्यही हाम्रो त्यो मुड्के चोलामा जानुहोस्, एउटा पनि लघुवित्त छैन। म त्यहाँ हजुरको 60 किलोमिटर हिँडेर गएको, 30 किलोमिटर त्यो त्रिवेणीबाट हिँडेर गएँ, 30 किलोमिटर फर्केर आएँ भने त्यहाँ साधन अहिले पनि जाँदैन।
हजुर। ओहो।
भने हजुरको त्यस्तो ठाउँमा गएर सेवा दिने लघुवित्तहरू अहिले पनि राम्रा छन्।
हजुर।
जुन सहर केन्द्रित लघुवित्तबाट पैसा लिएर सहकारीको किस्ता तिरेका, लघुवित्तबाट पैसा लिएर ब्याङ्कको पैसा तिरेका, लघुवित्तबाट पैसा लिएर चाहिँ अन्य साहु महाजनको अथवा घरको खर्च चलाएका दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको हो। तर वास्तवमा चाहिँ अहिले जुन लघुवित्तमा समस्या आउनुको मुख्य कारण त के हो भने आर्थिक मन्दी पनि हो। समग्र ब्याङ्किङ सेक्टर नै हेर्नु भने लघुवित्तबाट मात्र चुनौती लघुवित्तमा मात्र छैन, ब्याङ्कमा पनि त्यस्तै छ।
त चुनौती देखियो नि त लघुवित्त। हजुर। ए
मेन कुरा हजुरले हेर्नुभयो भने अहिले नेपालको के भयो भने चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने आएका यी ती भएका युद्धहरू होइन, त्यसैले नेपालमा भएको व्यापार बिजनेसमा आएको मन्दी सबैले गर्दाखेरि हजुर यो कोरोनापछि के भयो भने पहिला कोरोना नहुने बेलासम्म के थियो भने दिदीबहिनीहरू समूहमा बस्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ, भेट्नुपर्छ, गफ गर्नुपर्छ, दुःख सुख बाँड्नुपर्छ भन्ने थियो। कोरोना आइसक्यो, अब भेट्न हुन्न है, टाढा टाढा हुनुपर्छ, छरिएर बस्नुपर्छ, एकैतिर हुनुहुन्न, घरभित्र थुनिनुपर्छ भन्ने हिसाबले त्यो कोरोनाको रोगपछि के भयो भन्छ भने त्यसको उपचार आयो, भ्याक्सिन आयो। भ्याक्सिन आइसकेपछि हामी के भयो भने टाढा टाढा भयौँ कि त्यसले गर्दाखेरि अलिकति समस्या आएको हो।
हजुर।
तर जति बजारमा लघुवित्तको बारेमा हल्ला मचाइएको छ त्यति लघुवित्तभित्र समस्या छैन।
यतिसम्म कि अहिले खोलेका लघुवित्तहरू बन्द हुनुपर्छ भन्ने माग पनि आएको छ।
यस्तो छ हेर्नुहोस्, बन्द हुनुपर्छ भने जो आन्दोलन गर्छ उहाँले लघुवित्तबाट ल्याएको पैसा तिर्नु भएर लघुवित्तमा बस्नु भनेर त उहाँहरूको लागि त बन्द भइहाल्यो नि, पैसा लिने होइन।
अनि पैसा उठेको छ कि छैन, फिर्ता भएको तिर्या छन् कि छैन ऋणीहरूले?
यस्तो छ हेर्नुहोस्, अहिले कस्तो छ भने राम्रा दिदीबहिनीहरू जो 15-20 वर्षदेखि लघुवित्तबाट कारोबार गरेर राम्रो व्यवसाय गरेका पनि छुट हुन्छ कि कर्जा मिना हुन्छ कि भनेर उहाँहरूले लै लैमा लाएर तिर्नु भएको छैन।
हजुर। ए अँ
तर धेरैजसो दिदीबहिनीहरू अहिले बुझ्नु भएको छ। म हजुरको महेन्द्रनगरकै त्यो इन्डियाको बोर्डर साइडमा गएँ, त्यहाँ गएर मैले त्यो मेलौरी भन्ने शाखामा त्यहाँ पुगेँ। पुगेर हेर्दाखेरि त्यहाँ हाम्रो एकजना लक्ष्मी भन्ने दिदीले पैसा लिनुभएको छ। उहाँले चाहिँ सर मैले पहिला अरू लघुवित्तबाट पैसा लिएँ, लघुवित्तले मेरो ब्याज पनि फिर्ता गरेन, मेरो चाहिँ हिसाब पनि पारदर्शीले दिएन, त्यही भएर म सङ्घर्षमा लागेँ। तर मैले चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थालाई नजिकबाट हेर्दाखेरि त्यो देखिनँ, म पैसा तिर्छु भन्नुहुन्थ्यो। मैले हजुरको चाहे प्रायः जसो सुर्खेत मात्र होइन, गुल्मी मात्र होइन, सङ्घर्ष समितिमा लाग्नुभएका मनिराम मात्र होइन, उहाँको होल टिमसँग धेरै चरणमा छलफल गरेको छु। उहाँहरूको पनि इन्टेन्सन के होइन भने लघुवित्त बन्द हुनुपर्छ भन्ने छैन।
ए
उहाँहरूको इन्टेन्सन के भने ठुला ठुला माग राखेर हामी चाहिँ सङ्घर्ष गऱ्यौँ भने भोलि चाहिँ सरकारले केही सम्बोधन गरिदियो भने हामी चाहिँ राइज हुन्छौँ, हामी बाहिर आउन पाउँछौँ, हामी वाहवाका पात्र हुन्छौँ भनेर उठाउनको लागि एजेन्डा उठाइदिनु भएको हो। हजुर आफै भन्नुहोस् त के ब्याङ्क तथा वित्तीय संस्थाबाट ल्याएको पैसा मिना गर्यो र अहिले सरकारले लघुवित्तको पैसा मिना गर्यो रे, लघुवित्तहरूलाई ल तिमीहरूले चाहिँ विपन्न सीमान्तकृतको पैसा यति पर्सेन्ट छोडिदेऊ भनेर लघुवित्तलाई पैसा शोध भर्ना गर्यो अरे। यो नजिर यति नराम्रो बस्छ सधैँभरिको लागि, फेरि पैसा लिने ब्याङ्क तथा वित्तीय संस्थाबाट आन्दोलन गर्यो भने मिना पाइन्छ भन्ने नजिर बस्छ, त्यहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्था चल्नै सक्दैनन्।
हजुर।
त्यसले गर्दा म यो गरिमामय मिडियाबाट सम्पूर्ण सरकारवालालाई के भन्छु भने कहिल्यै पनि कर्जा मिना गर्ने नै होइन, बरु कुन लघुवित्तले कस्ता खाले दुःख दिएको छ, कति ब्याज लिएको छ, पेनल्टी कति लिएको छ, सेवा शुल्क कति लिएको छ, वास्तवमा दिदीबहिनी दाजुभाइहरूको चाहिने भावनामा कुण्ठित गरेको छ, नचाहिने चाहिने फाइदा लिएको छ भने त्यस्ता लघुवित्तहरूलाई कारवाही गर्ने, तिनीहरूले लिएको सेवा शुल्क, तिनीहरूले लिएको पेनल्टी, तिनीहरूले लिएको एक्स्ट्रा हर्जनाहरू फिर्ता गराइदिने। अहिले राष्ट्र ब्याङ्कले गरेको पनि छ, नियमन एकदम राम्रो गरेको छैन।
नियमन गरेको छ?
राष्ट्र ब्याङ्कको नियमनमाथि प्रश्न गर्नु पनि ठाउँै छैन। जस्तै अहिले हेर्नुहोस्, त्यो एक वर्षको लागि भनेर लिएको कर्जाको यदि 3-3 महिना 6-6 महिनामा रिन्यू गरिएको छ भने अहिले रिन्यू गर्दा पैसा लिन पाइन्न, यदि लिएको छ भने फिर्ता गर्ने भनेर 1 अर्बभन्दा प्लस हामीहरू सबै लघुवित्तले सबभन्दा पहिला सिवाइसीले फिर्ता गरे हेर्नुहोस्।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले जति बजारमा हल्ला छ त्यति वास्तविक छैन। तर के भयो भने लघुवित्तहरू धेरै जसो के भयो भने चाहिँ अति दूरदराजमा गएर जसको कोही छैन, जसको केही छैन, तिनीहरूलाई चाहिँ वित्तीय साक्षरता मार्फत केही गर्छु भन्ने ऊर्जा, उमङ्ग, जोस जाँगर पैदा गराएर पैसा दिनु पर्थ्यो।
फकाएर ऋण दिने अनि थर्काएर चाहिँ पैसा लिने भन्ने खालको कुरा पनि आयो।
होइन, यसो छ, त्यसो दुईवटा पक्ष छ हेर्नुहोस्। जुन लघुवित्तले कर्मचारीहरूलाई खाना पुग्ने तलब दिए छैन, लघुवित्त हुनु कस्तो हो भन्छ नि, आर्मी र प्रहरीको ब्यारेक जस्तो हो।
ए, त्यस्तो अवस्थामा छ।
बिहान 7 बजीदेखि बिचरा ती भाइ बहिनीहरू बिहान 7 बजीसम्मै काम गर्छन्। अब ती बिचरा 24 घन्टा खट्ने भाइ बहिनीहरूलाई हजुरको 10,000, 15,000, 20,000 तलब दिनु भने उनीहरूले के खाने? अन्ततगत जब हजुरलाई खाना पुगेन, मलाई खाना पुगेन भने हामी खानाको लागि बाध्य भएर नचाहिने काम गर्ने त हो नि। यो दुनियाँमा नराम्रो काम गर्ने मनोभावना कसको हुन्छ र?
हो हो हो।
कसैको पनि इच्छा हुन्छ र? हुँदैन नि। तर के हो भने खाना नपुगेपछि, घर परिवारको हेरचाह गर्न नपुगेपछि बाध्य भएर अरू उपायहरू अवलम्बन गरेका। त्यसले गर्दाखेरि लघुवित्त सेक्टरमा काम गर्ने कर्मचारीहरूलाई अलिकति राम्रो चाहिने उनीहरूले गरेको योगदान बराबरको तलब दिने हो भने, उनीहरूलाई तालिम सेमिनार गोष्ठीहरू दिने हो भने, उनीहरूलाई लघुवित्तको मर्म, धर्म र कर्म को बारेमा प्रशस्त मात्रामा जानकारी गराउने हो भने र सदस्य दिदीबहिनीहरूलाई पनि वित्तीय साक्षरता मार्फत लघुवित्तले के गर्छ के गर्दैन, लघुवित्तमा किन बस्ने किन नबस्ने, यहाँ बसेर के फाइदा हुन्छ यहाँ बसेर के बेफाइदा हुन्छ, ब्याङ्किङ कसुर भनेको ब्याङ्किङ कसुर अन्तर्गत के के कारबाहीहरू हुन्छ भन्ने कुरा प्रष्ट रूपमा बुझाएको भए यो अवस्था आउँदैन थियो। हामीले सुरुमा बुझाउन पनि सकेनौँ, के भने यति धेरै लघुवित्तहरू बजारमा वारवार्ती गाउँ गाउँमा यसरी छ्यापछ्याप्ती पुगे कि त्यहाँ कसैले कसैलाई चाहिनु हेरेन कि एउटा लघुवित्तमा बसेको दिदीलाई अर्को लघुवित्तले गएर तानेर कसरी ल त्यहाँबाट तपाईँले 1 लाख रुपियाँ ल्याउनुहुन्छ भने म 2 लाख दिन्छु, त्यसले 2 लाख दिन्छ भने म 4 लाख रुपियाँ दिन्छु भनेर अस्वस्थ प्रतिस्पर्धा गरियो।
हजुर। पुगे।
अस्वस्थ प्रतिस्पर्धामा केही टाठाबाट दिदीबहिनी होइन ऋण लिए पाइन्छ भने किन नखाने, पाइन्छ भने किन नलिने भन्ने हिसाबले लिएको केही उपज हो।
हो।
हेर्नुहोस् हजुर, कर्णाली प्रदेशमा जानुहोस्, म 7वटै प्रदेशमा गएँ, कर्णाली प्रदेशमा वास्तवमा लघुवित्तमा त्यस्तो समस्या छैन, सुदूरपश्चिममा वास्तवमा लघुवित्तमा त्यस्तो समस्या छैन, त्यहाँ चाहिँ कोशी प्रदेशमा पनि त्यति धेरै समस्या छैन, त्यहाँ चाहिँ मधेस प्रदेशमा अलिकति बढी समस्या छ।
मधेस प्रदेशमा बढी देखियो।
हजुर, लुम्बिनी प्रदेशमा तपाईँको तराई बेल्टमा नत्र त्यति धेरै समस्या छैन, गण्डकी प्रदेशमा त्यति धेरै समस्या छैन, बागमतीमा प्रदेशमा पनि त्यति धेरै समस्या छैन। त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि के हो भन्नुहुन्छ भने जहाँ अशिक्षित छन्, जहाँ वित्तीय चेतना छैन, जहाँ एकजनाले अर्कालाई चाहिनो मिठा कुराहरू गरेर फसाउन चाहिँ त्यहाँ मात्र त हो नि। यहीँ काठमाडौँमा आउने आन्दोलन गर्न आउने दिदीबहिनी नि हेर्नुभयो हजुरले भने म्याक्सिमम तराईको दिदीबहिनीहरू हुनुहुन्छ।
ओ हो हो।
त्यसले गर्दाखेरि जहाँ अभाव छ सरलाई सप्तरीका छन्।
सिराहा, सर्लाही, सप्तरीको बारा, रौतहटका हुनुहुन्थ्यो। हजुर।
किनभने मैले अस्ति कर्णाली प्रदेशमा हामी फेरि पनि हेर्नु सिवाइसीले अति दूरदराजमा इभन हजुरको त्यो हाम्रो डोल्पा शाखामा सामान लिएर जानलाई हजुरको त्यहाँ 1 किलो हजुरको त्यो तलबाट बोकेर माथि लान 30 रुपियाँ लिन्छ 1 किलोको ज्याला।
हजुर।
हामी हजुरको 1 लाख रुपियाँको सामान हामी 2 लाख रुपियाँ खर्च गरेर बोकाएर उहाँ कार्यालय स्थापना गरेका छौँ।
ओहो।
त्यसरी अति दूरदराजमा जाँदाखेरि पहिलोचोटि हजुरलाई दुःख हुन्छ, तर त्यहाँ गइसकेपछि त्यो मुड्के चोला शाखाहरू हाम्रो डोल्पाको गएर हेर्नुभयो भने कति राम्रो छ।
आहा। ओहो।
हाम्रो त्यही हुम्लाको शाखामा गएर हेर्नु कति राम्रो छ होइन, हाम्रो त्यही मुगुको शाखा गएर हेर्नु भने कति राम्रो छ। इभन 2 नम्बर प्रदेशको यहीँ काठमाडौँकै शाखाहरूभन्दा पछि खोलेका शाखा त्यहाँ हेर्नु बचत पनि राम्रो छ, लगानी पनि राम्रो छ, त्यहाँ सामाजिक साख पनि वृद्धि भएको छ।
हजुर। आहा।
त्यसले गर्दाखेरि लघुवित्तको मर्मअनुसार विपन्न सीमान्तकृत जसको मैले सुरुमा भने जसको केही छैन, जसको कोही छैन, त्यस्तालाई समावेश गरेर लघुवित्त कार्यक्रम सञ्चालन गरियो भने यो धेरै राम्रो छ।
हजुर।
जसको सबै छन् त्यसमा अझ एक्स्ट्रा यो हुन गयो भने लघुवित्त नराम्रो छ।
सिवाइसीको चर्चा गरौँ न, यो चाहिँ धर्म मर्म कर्म अनुसार चलेको छ सिवाइसी?
यस्तो छ हेर्नु, मैले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा प्रबन्धक सञ्चालक रूपमा 37 महिना काम गरेँ। 37 महिना काम गर्दाखेरि मैले अहिले पनि यस मिडियाबाट के भन्छु भने यदि म सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा त्यहाँको सञ्चालक समिति, त्यहाँका लगानीकर्ताजीहरू सबैजनाको चाहना, डोलनजी तपाईँ अन्त जान पाउनुहुन्न, यो कुलिङ पिरियड पछि तपाईँ यहीँ संस्थामा आउनुपर्छ, 4 वर्ष बस्नुपर्छ भन्नुभएको छ। म अहिले होल लघुवित्त इन्डस्ट्रीभित्र भएका विकृति विसङ्गतिहरू के के रहेछन्, त्यो हाम्रो प्रकाश सरको उच्चस्तरीय कार्यदलले जुन लघुवित्तका समस्या तथा समाधान भन्ने एउटा उच्च स्तरीय दलको कार्यदलको रिपोर्ट छ, त्यो रिपोर्टलाई अधोपान्त पढेर त्यो रिपोर्टभित्रका कुराहरूमा अझै केही छन् कि अझै चाहिँ परिष्कृत र परिमार्जित गर्नुपर्ने भनेर विभिन्न ठाउँमा गएँ।
हजुर।
यति राम्रो सूक्ष्म रूपमा त्यहाँ विषयवस्तुहरू उठान गरिएको छ। अहिले भएका समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा त्यहाँ प्रश्न लेखिएको छ। लघुवित्तहरूमा यो अहिले जुन हिसाबका आन्दोलनहरू आए त्यो पनि किन आयो भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि उच्च
अबको लघुवित्त कुन मोडलमा जाने भन्ने कुरा पनि बहस भयो होला नि त।
यस्तो छ हेर्नुहोस्, मैले त के भन्छु भन्छ भने लघुवित्त यहाँ अहिले भएका लघुवित्त तिन प्रकारका छन्। एउटा एनजिओ बेसबाट आएका, एउटा शुद्ध लघुवित्त भनेर स्थापना भएका, अर्को चाहिँ वाणिज्य ब्याङ्कहरूले आफ्नो भगिनी संस्थाहरू चाहिँ होइन खोलेका, तिनवटा छन्।
ए
अब त्यो वाणिज्य ब्याङ्कहरूले खोलेकाहरू एनी how कमाऊ यताउता उनीहरूलाई मतलबै छैन। लघुवित्तहरू उता एनजिओको मोडल पनि लिन खोजेको छ, यता चाहिँ वाणिज्य ब्याङ्कको लिन खोजेको छ, तिनीहरू बिचमा अड्किया छ, न यता न उता भइरहेछ। एनजिओ बेसबाट आएकाहरू चाहिँ महिला सशक्तिकरण, महिला इमेन्सिपेट एन्ड इम्पावरमेन्ट, त्यहाँ चाहिँ सामाजिक उत्तरदायित्व सहित सामाजिक बिजनेस गर्न खोजेका छन्। त्यसले गर्दाखेरि अब हजुरको फेरि लघुवित्तमा हेर्नुहोस्, अहिले पनि लघुवित्तमा हामी अस्ति त्यो आर्थिक मन्दी हुँदा त हामी 15.5 16मा ल्याएर 15मा लगानी गऱ्यौँ।
हो हो।
अब हजुरको 16मा ल्याएर 15मा ल्याएर 15मा लगानी गरेर यी लघुवित्तहरूको भविष्य कहाँ छ र? यदि यस्तो बेला नि कुनै पनि लघुवित्तले नाफा देखाएको छ भने भन्नुहोस् त्यो सबै कागजी नाफा हो
रिपोर्ट हेर्नु भएन, आयो नि त रिपोर्ट त।
होइन। रिपोर्ट यस्तो छ हेर्नु, रिपोर्ट पनि हजुर के छ भन्छ भने वास्तवमा अझै भन्ने हो भने सत्य कुरा बोल्दाखेरि सबैलाई पीडा हुन्छ। सत्य कुरा भन्ने हो भने वास्तवमा फिल्ड स्टाफले संस्था प्रमुखलाई कहिले पनि वास्तविक रिपोर्टै दिँदैन। रिन्यू गरेको छ, रिस्ट्रक्चर गरेको छ, त्यहाँ नउठेको पैसालाई उठ्यो भनेको छ, त्यो सदस्य कहाँ छ बिचरा कर्जा लिएदेखि त्यो सदस्य सम्पर्कमै छैन। यस्ता समस्याहरू पनि लगभग
त्यो भाग्ने भन्छ, ऋणीहरू भाग्ने समस्या छ, चुनौती छ, पैसा नतिर्ने, फिर्ता नगर्ने,
अब गर्नुहुन्छ के? अब 10वटा लघुवित्तबाट 1-1 लाख ल्याए 10 लाख भयो, उसको चाहिँ आर्थिक अवस्था चाहिँ 1 लाख तिर्ने छैन, ऊ त्यहाँपछि त्यो कहाँ बस्छ? त्यहाँ धेरै ठाउँबाट ऋण लिएपछि त ऊ त भाग्ने नै हो।
फेरि एकजना व्यक्तिले धेरै ठाउँबाट ऋण लिएको नि पाइया छ है। ओहो।
त्यसले गर्दाखेरि हजुर के छ भने हामी अहिले पनि हामी सबै लघुवित्त कर्मीहरू सच्यौँ भने लघुवित्तमा जो जो आबद्ध हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो पदीय जिम्मेवारी वहन गर्नुभयो भने यो समस्या लघुवित्तमा आउँदै आउँदैन थियो।
तर मोडलको कुरा गरौँ न, कुन मोडलमा गयो भने सबै कुरा चाहिँ हट्छ?
मोडल त अब हजुर यस्तो छ, अब सोसियल बिजनेसको रूपमा जाने कि अथवा त्यो बैङ्कहरू जस्तै चाहिँ कमाउने हिसाबले जाने कि। मैले हजुरको मेरै माथि कुरा गर्नुहुन्छ भने मैले एउटा कुनै वाणिज्य ब्याङ्कबाट आजभन्दा 10-11 वर्ष पहिला 2 करोड 25 लाख रुपियाँ होम लोन लिएको थिएँ घर किन्दा।
हजुर।
मैले हजुरको आज 11 वर्ष भयो 3 करोड 84 लाख रुपियाँ दाम यो 11-12 वर्षको अन्तरालमा मैले तिरिसकेँ। अहिले मैले अस्ति गएर स्टेटमेन्ट हेर्दाखेरि अझै 2 करोड 25 लाख ल्याएको। अब मेरो 15 वर्षमा पुरै चुक्ता हुन्छ भन्ने मेरो बुझाइ थियो। अझै तपाईँ के छ भन्छ भने 20 वर्ष मैले 2,87,000 तिर्दा अझै 20 वर्षमा पनि त्यो लोन चुक्ता हुँदो रहेछ।
ओहो।
यो लघुवित्तमा के समस्या छ र? वाणिज्य ब्याङ्कमा मैले भनेको भने मैले एउटा वाणिज्य ब्याङ्कबाट अनामनगरको घर किन्दाखेरि 2 करोड 25 लाख लिएको आजभन्दा 12 वर्ष पहिला। मैले प्रत्येक महिना अन टाइममा 2,27,000 किस्ता तिरिरहेको छु र पनि अहिलेसम्म मैले 12 वर्ष 2.87 तिरेको छु। जम्मा 1 करोड 2 करोड 25 लाखमा घटेर अहिले 1 करोड 90 लाख आजको मितिमा बाँकी छ भने हेर्नु मैले 3.5 करोड रुपियाँ 4 करोड रुपियाँ तिरिसक्दाखेरि पनि घट्यो कि घटेकै छैन।
ओहो। छैन।
त्यसले गर्दाखेरि अब 15 वर्षमा त्यो घर मेरो हुन्छ भने मेरो बुझाइ थियो। अस्ति अब यसो गरेँ क्यालकुलेसन गरेर हेरेको 1.90 भयो, 1.90 अझै 260को दरले हिसाब गरेर तिर्दाखेरि अझै 16-17 वर्ष तिर्नुपर्छ। मैले मेरो होल जिन्दगी त्यही ब्याङ्कको लोन तिर्दा तिर्दै गयो।
ओहो।
म मर्छु त्यहाँ चाहिँ त्यो लोन त मेरो बुढीको नाममा ट्रान्सफर हुन्छ, त्यो मेरो बुढी पनि होल त्यो जिन्दगी त्यहीँ जान्छ। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाबाट यो अनप्रोडक्टिभ हिसाबमा त कर्जा लिएर घर किन्न नि हुन्न म सबैलाई भन्छु।
हो हो
अब म त सकभर के भन्छु भन्छ नि यति राम्रोसँग बिजनेस प्लानिङ गर्न सकिँदैन, कर्जाको सदुपयोग गर्न सकिँदैन भन्ने कुनै पनि दिदीबहिनीहरूले माइक्रो फाइनेन्सबाट होइन कहीँबाटै कर्जा लिने होइन।
हो हो। यो धेरै गलत प्रयोग पनि भइरहेछ क्या, हेर्नुहोस् त।
कर्जा भइरहेछ किनभने वास्तवमा उत्पादनसँग हो
मोबाइल किन्ने, मनोरञ्जनका कुराहरू किन्ने, बाइक किन्ने, स्कुटर किन्ने होइन, एउटा नामको लागि लिने।
किन हो त्यसले गर्दा त्यो एउटा त्यसले गर्दाखेरि त्यो दुरुपयोगले गर्दाखेरि आज हेर्नु समाजमा यो आर्थिक मन्दी आउनुको मुख्य कारण त त्यो आर्थिक क्राइमहरू बढेका छ, आर्थिक अपराधहरू बढेका छन्, ठगीहरू बढेका छन्।
त्यो दुरुपयोग भइरहेछ के। हो हो, आर्थिक क्राइमहरू बढिरहेछ, अपराधहरूको कुराहरू हेर्नुहोस् त, ठगीका कुराहरू।
त्यसले गर्दाखेरि खास हामीले बुझाउनु पर्यो हाम्रा दिदीबहिनीहरूलाई। सबभन्दा अहिले पनि मैले भनिहालेँ, मैले यसपालि मुगु जाँदाखेरि 2 नम्बर वडा कार्यालयमा एकजना चाँदनी भन्ने बहिनी भेटेको थिएँ।
हजुर।
त्यो चाँदनी भन्ने बहिनीले 13 वर्षमा बिहा गरेछ।
ए
त्यहाँ जिल्लाएर बिचरा उसले 17 वर्षमा दुईटी छोरी पाएछ अपरेसन गरेर।
ओहो
अहिले उसको छोरी 2 वर्ष छ, 19 प्लस भइछ, ऊ भर्खरै 19 वर्ष पुरा भएर 20 लागेको छ।
ओहो,
मसँग उसको अडियो भिडियो पनि त हजुरले सुन्न सक्नुहुन्छ।
हजुर।
बिचरा अब त्यो बहिनीको शरीरमा हड्डीभन्दा केही छैन। बिचरा अब त्यस्ता दिदीबहिनीहरूलाई अब कर्जा दिएर कहाँबाट ल्याएर तिर्छन्? सयौँजना मैले 300 प्लस दिदीबहिनी होइन गर्ने, होइन त्यस्तालाई गर्ने, के गर्ने, कसरी गर्ने, पहिला उनीहरूलाई तालिम दिने, उनीहरूलाई त्यो पैसा सदुपयोगिता कसरी गर्ने भन्ने बारे दिने।
अनि त्यस्तो मान्छेलाई सहयोग नगर्ने त, त्यसको लागि लघुवित्त उभिँदैन, जाँदैन,
अब बिचरा त्यो पैसाको महत्त्व नबुझेको दिदीबहिनीहरूलाई 3 लाख रुपियाँ, 5 लाख रुपियाँ, 7 लाख रुपियाँ एकैचोटि दिनुभयो भने तिनीहरू हौसिन्छन्, नचाहिने अनप्रोडक्टिभ उसमा खर्च गरिदिन्छन्।
सिद्ध्याउँछन्। हो हो,
त्यसलाई उनीहरूलाई 50,000 दिने, बाख्रो पाल्ने हो कि भैँसी पाल्ने हो कि सिप के गर्ने हो, साबुनको उत्पादन गर्नतिर जाने हो कि होइन अगरबत्तीहरू उत्पादन गर्न जाने हो कि समूहमा सबै दिदीबहिनीहरू एकीकृत रूपमा बाख्रा पालन इन्टिग्रेट रूपमा जाने हो कि भन्ने कुरा हो।
सिपमा, काममा हो, बाख्रा पालन होइन कुखुरा पालन, धेरै कुराहरू छन् नि।
त्यसले गर्दा माइक्रो फाइनेन्समा केही विकृति भयो भन्दा जति बजारमा आएछ नि त्यो विकृति छैन।
तर धेरै मान्छेहरू अत्तालिए के लघुवित्तहरूले गरेको बदमासी, बाहिर आएका समाचार।
होइन, आज पनि म हजुरलाई जान्नुहोस्, म 20वटा तपाईँको नाम अहिले दिन सक्छु।
हजुर, तर त्यही त तपाईँले कन्फिडेन्टका साथ यसरी भन्नुभएको छ कि लघुवित्त आजको आवश्यकता हो, देशको लागि चाहिन्छ लघुवित्त, भूमिका खेलेको छ, भएन भने त आर्थिक
हेर्नु, सुन्नुहोस्, मुगुको 4 नम्बर वडामा अस्ति हामीले 2जना बहिनीहरूलाई छात्रवृत्ति दियौँ 25,000। त्यहाँ पहिला त त्यहाँका जनप्रतिनिधिहरूले के बुझ्नुभएको थियो भने छात्रवृत्ति भनेको त्यही ल्याउने होलान्, स्टेसनरी किताबहरू यताउति ल्याएर बाँड्ने होलान्, आफ्नो नाम चाहिँ विज्ञापन गर्ने होलान् भन्ने सबैको मानसिकता रहेछ।
हो हो, अहिले त्यही त भइरहेछ नि, हेर्नुहोस् त।
त्यहाँ चाहिँ मैले जब हाम्रो त्यहाँको चाहिँ शाखा प्रमुख गणेश भाइले उठेर हेर्नुहोस्, यो बहिनीले पढेर पास गरन्जेलसम्म अब यो एक कक्षाबाट जति माथिसम्म पढ्न सक्छ, मास्टरसम्म पढ्यो भने सम्पूर्ण खर्च सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले बेहोर्छ र यो वर्षभरि उसले खर्च गरेको पैसा 25,000 रुपियाँ त हामी विद्यालयलाई हस्तान्तरण गर्छौँ, युनिफर्मको लागि, फीको लागि, कापी कलमको लागि भनेर त्यो पैसा ह्यान्डओभर गर्दाखेरि त्यहाँका मान्छेहरू सब दङ्ग परे।
हजुर, भनेपछि वर्षमा 20 जना तपाईँहरूले पढाइरहनु भएको छैन, यसमा सत्यता कतिको छ?
हामी प्रत्येक वर्ष 20-20 हजार थप्दै जाने होइन। हजुरले गएर सोध्नुभयो भने चाहिँ मसँग नाम लिनुहोस्, गएर सोध्नुहोस्। एउटा कुरा यसरी मिडियामा आएर बोल्ने मान्छे, यो लेभलले कन्फिडेन्टली बोल्ने मान्छेले झुटुको खेती गर्दैन, किनभने सबै मान्छेले सुनिरहेको छ नि यो टेलिभिजन तबाट त सुनिआएन
हो हो, त भोलि तपाईँसँग जोडिन आउनुहुन्छ विपन्न गरिबका छोराछोरीहरू, पढाइदिनु पढ्न रहर छ नि कतिपय मान्छेलाई, पढ्न पाउनु भएको छैन।
होइन। मैले अझ अर्को कुरा हजुरलाई के पनि भन्छु भने, मैले यसभन्दा पूर्व पनि भनेको छु, राम्रोसँग मैले मेरो स्वदेशमै, म मेरै देशमा, म जहाँ जन्मेँ, मेरो आफ्नो चाहिने मातृभूमिमा काम गर्छु भनेर कर्मठबाट काम गर्ने हो भने मैले हजुर के भनेको छु भने यो आउने पुसभित्रमा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थामा काम गर्ने तल्लो दर्जाको कर्मचारी फिल्ड स्टाफले पनि औसतमा 50,000 मासिक कमाएन भने, वर्षमा 6 लाख कमाएन भने ऊ चाहिँ सिवाइसीको कर्मचारी हुनै सक्दैन। मैले उसलाई चाहिँ वर्षमा 6 लाख रुपियाँ दाम कमाउन सक्ने वातावरण बनाइदिनँ भने उसको घरको गुजारा कसरी चल्छ?
हजुर, हो,
उसले एकदम आफ्नो सुन्दर भविष्य यही सिवाइसीको बगैँचामा छ, यहीँ छ भनेर उसले चाहिँ एकीकृत रूपमा काम कसरी गर्छ? त्यसले गर्दा मान्छेका आधारभूत आवश्यकताहरूलाई पूर्ति गरिदियो भने त उसले एकीकृत भएर काम गर्न सक्छ। अब हजुरले चाहिँ 8,000, 10,000, 15,000मा काम लगाउँछु भनेपछि ती भाइ बहिनीहरूको भविष्य नै गन्जागोल हुन्छ।
एकदम एकदम भविष्य नै गन्जागोल भयो नि।
आज हेर्नुहोस्, हिजो मात्र म यो धादिङमा गएको थिएँ, मैले 4-5 वटा लघुवित्तमा गएँ। हेर्नुहोस्, मैले नाम भनेन अहिले।
अनुगमन गर्नुभयो, हेर्नुभयो? हजुर,
एकजना लघुवित्त भाइले सर यसरी चाहिँ संस्था प्रमुख प्रत्येक कर्मचारीसँग संवाद गर्ने, अन्य लघुवित्तका कर्मचारीहरूसँग पनि भेट्ने, त्यहाँ चाहिँ लघुवित्त इन्डस्ट्रीको भित्रका राम्रा पक्ष र सुधार्नुपर्ने पक्षहरू यसरी बुझ्ने। अहिलेसम्म मैले 8 वर्ष भयो मेरो संस्थामा काम गर्न लागेको भनेको उहाँले काम गर्ने संस्थामा अहिलेसम्म मेरो संस्थाको संस्था प्रमुख कस्तो हुनुहुन्छ, उहाँसँग मैले फोन गर्ने भेट्ने त कुरै छैन सर।
ओहो,
हजुर त यसरी प्रत्येक 2-2 महिनामा, प्रत्येक 3-3 महिनामा प्रत्येक शाखाहरूमा जानुहुन्छ, कर्मचारीहरूसँग बस्नुहुन्छ, फोटो खिच्नुहुन्छ, हाल्नुहुन्छ, त्यो मलाई केही पऱ्यो भने भन, हाम्रा आफ्ना सदस्यहरू दिदीबहिनीहरूका समस्याहरू बुझ, अम्लो ठडाएर कुरा नगर दिदीबहिनीहरूसँग, उनीहरूको वास्तविक समस्या के हो, किन कर्जा तिर्न सकेका छैनन्, भएर नतिरेका हुन् कि लै लैमा लाएर नतिरेका हुन् कि वास्तवमा समस्यै भएर तिरेका हुन्।
कि नभएर हो।
हामीहरू वास्तवमा समस्या भएर कर्जै नतिरेका हुन् भने तिर्नै नसक्ने अवस्था छ, हामीसँग पैसा लैहाले।
हजुर,
अब काम गर्दा गर्दै तपाईँको टाट पल्टे, हामी बाख्रो उपहार दिन्छौँ, हामीले बङ्गुर उपहार दिन्छौँ, हामीले कुखुरा उपार्दैछौँ।
न ए
अहिले पनि हामी हजुर के छ भने चाहिँ छात्रवृत्ति दिने भनेर 5 करोड रुपियाँ अक्षय कोष खडा गरेका छौँ।
ए
त्यसले गर्दाखेरि हामी कथैमा यो कुरा गरिरहेछौँ कि अहिले पनि मैले अस्ति मात्र सुर्खेतमा पनि त्यहाँका गरिब विपन्न दिदीबहिनीहरूलाई इभन त्यहाँका जनप्रतिनिधिहरूलाई राखेर पनि मैले के भने कमसेकम यो सुर्खेतमा एकदम रियल गरिब जसले बाख्रा पालेर म मेरो जीविकोपार्जन गर्छु भन्नेहरू 10 जना ल्याउन डेमोन्स्ट्रेसन गरौँ, उनीहरूलाई बाख्रा उपहार दिउँ, हाम्रो सिवाइसीले दिन्छ।
हजुर।
उनीहरूले त्यो चाहिँ एउटा बाख्राबाट होइन उसको राम्रो चाहिँ भाग्य रहेछ भने, कर्मठ रहेछ भने एउटा बाख्राले 3टा पाठा पाउँछ, 4वटा पाउँछ, त्यसलाई ऊ त्यहीँबाट गरेको देखाउँ न त, ल ल्याउनुहोस् भनेर भनेको थिएँ। अस्ति मुगुमै तपाईँ अहिले मसँग भिडियो क्लिपहरू हेर्नुहुन्छ भने म देखाउँला हजुरको, ल तपाईँहरू सबैजना बस्नुहोस्, यहाँ के उत्पादन हुन्छ बजारलाई जोडिदिने। किनभने चाहिँ जबसम्म चाहिँ उत्पादनलाई हामी चाहिँ उपभोक्तासँग जोडिँदैन, बजारसँग जोडिँदैन, तबसम्म त उनीहरूले हाम्रो कर्जाको त किस्ता पनि तिर्न सक्दैनन्, ब्याज पनि तिर्न सक्दैनन्।
ओ हो।
त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले हाम्रा दिदीबहिनीहरू, हामीले हाम्रा सदस्यहरूलाई विश्वास गर्न सक्नु पऱ्यो, उनीहरूले हामीलाई विश्वास गर्ने वातावरण हुनु। अहिले त के भन्छ, लघुवित्त हामी काम गर्ने मान्छेहरू हाम्रो सदस्यकोमा जाँदाखेरि हामी पुलिस खोजेर जानुपर्ने अवस्था छ। यस्तो नि हुन्छ।
ओ तपाईँमाथि जे होस् असुरक्षा बढ्यो।
मान्छेहरू त होइन, अरू मैले अन्यत्र हेरेको, म त हजुरको एक्लै देशैभरि घुमेर आएँ। मेरो भने अहिले पनि धेरैजसो लघुवित्तका साथीहरू के भन्छ भने कर्मचारी असुरक्षित छन्।
ओहो।
एवं हामी सदस्य कहाँ जान असुरक्षित छौँ, जसले हामीबाट पैसा लिन्छन् तिनले हामीलाई पिटिरहेछन्, तिनले हामीलाई मोसो लगाइरहेछन्, तिनले हामीमाथि मिसबिहेभ गरेका छन्। पक्कै पनि त्यहाँ हाम्रा केही कमी कमजोर केही न केही त हाम्रा कमी कमजोरी त होला नि, त्यत्तिकै त मान्छेले ढुङ्गा मुढा त हाने होइन।
संस्थामाथि ढुङ्गा हानाको कुराहरू पनि समाचार पढिरहेछौँ हामी। ओहो ओ हो
त्यसले गर्दा यदि हामीले पहिला सबैजनाले हामीले हामीलाई नै पहिला समीक्षा गर्नु पऱ्यो। हजुरले हजुरलाई समीक्षा गर्ने, सचिताले, म डोलेन्द्रले मलाई समीक्षा गर्ने, मेरो पदीय जिम्मेवारी के हो, हाम्रो देशमा त कस्तो पनि भयो भने आफ्नो पदीय जिम्मेवारी वहन गर्दै नगर्ने, किन अर्काको पदीय जिम्मेवारीमा मात्र कुरा हेर्ने।
ओ हो।
हेर्नुहोस् है, काठमाडौँमै गएर हेर्नु, प्रत्येक चिया पसलमा गएर हेर्नु, बिहानभरि राजनीतिको कुरा हेरेर एक कप चियामा बिहान फाल्छन्, दिनभरि दिएको होइन त्यो काम छैन।
ओ बेकुममा हेर्नुहोस् त, काम गर्ने सोच विचार छैन। त्यो श्रम गरे भइगयो नि त, 8 घन्टा श्रम गऱ्यो, 2 घन्टा श्रम गऱ्यो भने त पैसा आउँछ।
हेर्नुहोस्, कर्णाली प्रदेशमा जानुहोस्, त्यहाँको दूरदराजमा गएर आउनुहोस्, तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, त्यति गरिबी छ होला त्यहाँ अहिले पनि, यति दर्दनाक कुरा छ।
हजुर। ओहो, दर्दनाक पीडा छ है, नुनको अभाव, खानाको अभाव।
म हेर्नु त्यो जाजरकोट गएँ, पूर्व रुकुम, पश्चिम रुकुम जतासुकै गएँ, 52 नेता 53 के अरे सुन्नुहोस्, एउटा कुरा
नेता त धेरै छन् त फेरि, जनार्दन शर्मा वर्षमान पनि अहिलेको अर्थमन्त्री हुनुहुन्छ, अस्ति भर्खर आर्थिक बजेट आयो, हेर्नुहोस् त।
म कुनै पनि नेताको नाम लिन्न।
होइन, मैले जनप्रतिनिधिको नाम त लिनुपर्छ नि, सुन्दै हुनुहुन्छ नि उहाँको आफ्नो जिल्ला।
हेर्नुहोस्, जति नेताहरू हुनुहुन्छ उहाँहरू आफ्नो वरिपरिकालाई र आफूलाई मात्र छन्।
जनताको अवस्था त्यस्तो छ।
गएर हेर्नुहोस् न जनताको अवस्था, जहाँबाट चाहिँ होइन जाजरकोट, त्यो डोल्पा, रोल्पा, कालीकोट, जाजरकोट, मुगु जानुहोस् न, गएर हेर्नुहोस् न त्यहाँ अहिले पनि जनताको अवस्था कस्तो छ।
रुकुम पश्चिमको कुरा गर्नुभयो, जाजरकोटको कुरा गर्नुभयो,
त्यहाँ हजुरको सबैलाई भेला गराएर भन्दा के भन्छ, सर 52 गएर 53 नेता हेर्नुहोस् त हाम्रो यो अवस्था भन्छन्
नेताको नाम जपिरहेछन् होइन, फेरि जप्न चाहिँ
बिचरा। फेरि त्यहाँका मान्छेलाई त्यो कठोर राजनीति अहिले हेर्नु, काङ्ग्रेसमा लागेकाहरू अन्धो काङ्ग्रेस छन्, एमालेमा लागेका अन्धो एमाले छन्, माओवादीमा लागेका अन्धो माओवादी छन्। बिचरा हामीलाई यिनीहरूले चाहिँ वर्षमा 5 वर्षमा एकचोटि आउँछन्, नमस्ते गर्छन्, भोट लिन्छन्, जान्छन्, उनीहरू मन्त्री हुन्छन्, ठुला ठुला मान्छे हाम्रो जीविकोपार्जनमा खासै टेवा दिनन् यिनीहरूले चाहिँ भनेर बुझ्दै बुझ्दैन,
हामीलाई दुरुपयोग गरिरहेछन्, प्रयोग होइन, युज एन्ड थ्रो भन्छ नि, प्रयोग गरिरहेछन् भन्ने कुरा बुझेका छैनन् है,
बुझेकै छैनन्। जानुहोस् त्यहाँ वल्लो घरको काङ्ग्रेसले, पल्लो घरको एमाले, तल्लो घरको माओवादीले बोलचाल पनि छैन, अहिले पनि त्यस्तो छ त्यहाँ विकृति।
देखिसक्दैन। ओहो, यो त यो सामाजिक कुरा हो, यसलाई त सद्भावका कुराहरू विकास गर्नुपर्छ।
त्यसले गर्दा मैले यो भनेको भने होइन, हाम्रो नेताले होइन, हाम्रो नेताले के गर्नुहुन्छ भने भोक, पेटको भोक क्रिएट गरेर राजनीति गरे, दिमागको भोक क्रिएट गर्नुपर्छ।
ओ अह
दिमागको भोक क्रिएट गर्नु मान्छेले सोध्छ, ओहो म शोषित भएको छु, ओहो त्यसले म माथि अन्याय गरेको छ, ओहो त्यसले राम्रो गरेको छ, ओहो त्यसले नराम्रो गरेको छ। किन दिमागको भोक क्रिएट गरिदिन पर्ने?
अह
हाम्रा नेताहरूले के को भोक क्रिएट गरिदिए? पेटको भोक क्रिएट गरिदिए। चिउरा खुवाउने, अन्डा खुवाउने, मासु खुवाउने, च्यान च्यान त्यो तिनीहरूलाई चाहिँ हो।
मासु खुवाउने 5-5 वर्षमा चुनाव ताका।
त्यसले गर्दाखेरि त्यहाँ मात्र हजुरले मलाई, मैले हजुरलाई दिमागी भोक क्रिएट गरिदियो भने त प्रश्न आउँछ नि त्यहाँ, किन भयो, किन भएन, कसले गर्यो, कसले गरेन, कसरी गर्ने होइन।
हो
अहिले पनि तपाईँको राष्ट्रिय बजेट लगेर हालेको छ, यो मैले ल्याएको भन्छ, त्यस्तो हुन्छ यो दुनियाँमा? राष्ट्रिय ढिकुटी सबैले चाहिँ तिरेको करबाट बनेको बजेट होइन हाम्रो नेपालको बजेट।
हजुर
अब त्यो बजेट एउटा नेता चाहे माओवादी होस्, चाहे काङ्ग्रेस, चाहे एमाले, जुनसुकै पार्टीको भने यो मैले ल्याएको भन्छ, उसले घरबाट लगेर हालेको पैसा हो त्यो, आखिर यो राज्यको पैसा होइन।
हो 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 हो।
मैले राज्यका जनताहरूको जो समाजमा बसेका हाम्रा चाहिने एकदम विपन्न सीमितहरूको जीविकोपार्जनको लागि यहाँ तपाईँहरूको जनप्रतिनिधि भएर म माथि केन्द्रमा मैले चाहिने बस पैरवी चलाएर तपाईँहरूको वास्तविक समस्या समाधान गर्नलाई केन्द्रबाट यो फन्ड ल्याएको, यो बजेट ल्याएको भन्नु होइन। हेर्नुहोस् यो हाम्रो काङ्ग्रेसले गरेको, हेर्नुहोस् हाम्रो यो माओवादीले गरेको, हाम्रो यो एमाले गरेको, त्यस्तो लगाइदिएको छ। बिचरा धेरै अशिक्षित छन् अहिले पनि। वास्तवमा हुनुहुन्छ नि यस्तो कुरा छ।
जनतासम्म बजेट पनि पुग्न सकेका छैन है।
हेर्नुहोस् के भएको छ भने टिप्पण टप्पन छ क्या, बाटो बनेको छ, यो वर्ष बन्छ, अर्को वर्ष चाहिँ पुरै चाहिँ उत्रिन्छ, केही पनि रहन्न।
ए
पिच गरेको बाटो ल धेरै ठाउँ गएर हेर्नुहोस्। अघिल्लोचोटि म त
चर्चित नेताहरूको गाउँ त्यो हालतमा छन् है।
6-6 महिनामा म प्रायः देश घुम्छु हेर्नुहोस्, बढीमा एक वर्ष घुम्छु। अहिले पुरा चिल्लो छ, 6 महिनापछि जाने त्यो चिल्लो कहाँ हुन्छ थाहै हुन्न। गएर हेर्नुहोस् सबै बाटो।
त ठेकेदारको लापरवाही
त्यसले होइन ठेकदारको लफडा होइन, ठेकदारलाई पनि त बाध्यता छ नि। जबसम्म मान्छेले मैले निस्वार्थ भएर चाहिँ देश र जनताको सेवा गर्छु भनेर जनप्रतिनिधिहरू अगाडि आउनुहुन्न तबसम्म यो देश बन्दैन, बन्दैन।
गद्दारी भइरहन्छ हैन।
किनभने यो समयले गर्ने विकासलाई हामी विकास मानिरहेछौँ क्या।
नुन पुगेको छ मुगुमा, रोल्पा, डोल्पा।
तपाईँको नुन हेर्ने एउटा कुरा छ भने त्यहाँ नुनको कुरा हुन्छ, मैले भने 1 किलो बोकेर लाँदा 30 रुपियाँदेखि 40 रुपियाँ पर केजी चाहिँ लेबरलाई तिर्नुपर्छ।
ओहो,
त्यसले गर्दाखेरि हामी काठमाडौँमा बसेर हामी देशका कुरा मन्थन गरेर गुनेर केही हुनेवालै छैन।
देश बनाउने कुरा नगरौँ है।
हेर्नुहोस्, वहीँ जानुपर्छ। त्यहाँ गएर त्यहाँका ती दिदीबहिनीहरू, ती चाहिँ हाम्रो त्यो गौरी जस्ता ती बहिनीहरू, गौरी महरा जस्ता बहिनीहरू, त्यो चाँदनी बहिनी जस्ता बहिनीहरूको वास्तविक अवस्था बुझ्नुपर्छ। त्यो हेर्नु त बैतडीमा एउटा चाहिँ अङ्कलले 48%मा पैसा दिएर दिदीबहिनीहरूसँग उठाइराख्नुपर्छ। अहिले पनि त्यहाँ मिटर ब्याज हेर्नु त 24%, 36%, 48%, 60%, 72, केही विकल्पै छैन। कहाँ जाने त बिचार भन्नुहोस् त।
लुटिरहेछ त्यसरी।
अब बाध्यता छ नि। वास्तवमा त्यहाँ लघुवित्तको आवश्यक हो कि त्यहाँ लघुवित्त पुग्यो भने यति राम्रो खुसी र यति राम्रो उमङ्ग। हेर्नु त्यो हिजो बजाङमा हाम्रो एकजना वडा अध्यक्षले सर यहाँ हाम्रो शाखा ल्याउनु पऱ्यो सिवाइसी, हाम्रो बजाङमा कति राम्रो गरेको छ।
तपाईँलाई एउटा पनि अर्को पनि आरोप लागेको छ, सुन्दा नमिठो लाग्दा, गाउँ गाउँमा चाहिँ अब लघुवित्त खोल्दै हिँड्नुहुन्छ अरे त्यसमा पनि आफ्नो परिवारको नाम राख्ने त्यो प्रकारको कुरा पनि आयो, के हो खास?
यस्तो छ। तपाईँलाई म एउटा कुरा भने नामको पछाडि किन दुख्नुहुन्छ तपाईँ? तपाईँलाई सजिता भनेको थाहा, तपाईँलाई चाहिन कविता भने तपाईँ कवि हुने होइन, सजिता भन्नेमा तपाईँ कुरूप हुने होइन। एउटा कुरा। दोस्रो कुरा, ल मेरो नामको नाम कुन राखेँ भन्नुहोस् त?
मनपरी खोल्दै हिँड्नुहुन्छ भने त्यो खालको आरोपलाई के हो खास?
होइन, एउटा कुरा के यस्तो छ, मैले फेरि पनि तपाईँलाई भने एउटा चाहिँ डोल्पामा एउटा शाखा खोल्न म पुगेको थिएँ। पुग्दाखेरि त्यहाँको जनप्रतिनिधिहरू सबैले होइन डोला सर अहिलेसम्म कोही पनि यहाँ आउनु भएको थिएन, तपाईँ यत्रो 2 दिन 3 दिन हिँडेर आउनुभयो, यहाँ शाखा खोल्दाखेरि मैले चाहिँ रेकमेन्ड गर्दै डोलिन्द्र शाखा राख्छु सर, नामको पछाडि के हुन्छ र भन्नुभयो।
हजुर।
मैले पनि कमनली के सोचेँ भने आखिर यहाँ हामीले गर्ने त लघुवित्तको मर्म धर्म र कर्मअनुसार काम गर्ने हो ना, होइन उसको चाहिँ अब्जेक्टिभ अनुसार काम गर्ने हो।
त्यो नारा अनुसार काम गर्ने हो। ओहो हो।
नाम त यो माउन्टेन टेलिभिजनको नाम सजिता टेलिभिजन राखे यहाँ के हुनेवाला छ? यसलाई गुलाबको फुल टेलिभिजन राख्दैमा यहाँ गुलाबको फुल हुने, बनमारा भन्दैमा बनमारा हुने होइन। यसले दिने डेलिभरी, यसले गर्ने पर्फर्मेन्स, यसले गर्ने कामले डिटरमाइन गर्ने हो।
हो, काम प्रस्तुति हजुर।
नबुझ्ने मान्छेहरूले भन्ने कुरा नि हेर्नुहोस्। कार्यालय स्थापना तथा सञ्चालन कार्यविधि पनि हाम्रो कार्यविधि नै छ। राष्ट्र ब्याङ्कले पनि कार्यालय स्थापना गर्ने बारे त उहाँहरूको नै छुट्टै चाहिने निर्देशिका छ, होइन, उहाँहरूको छुट्टै चाहिने अरू चाहिँ नियमहरू छन्, बाफियाहरू छ।
हजुर।
त्यसले गर्दाखेरि यो प्रायः अझ कुरा हाम्रो देशमा कस्तो छ भने एउटा मिडियाले केही कुरा उठान गरिदिनुपर्छ, सबै मिडियाले हो गरेर उठान गरिदिन्छ।
होइन त यसलाई त स्पष्ट त पारिदिनु पर्यो नि, जनताहरू भ्रममा अल्मलिन सक्नुहुन्छ, वास्तवमा के हो भनेर तपाईँलाई सोधेको हो।
होइन, स्पष्ट त मैले हजुरलाई भने, मैले हेर्नुहोस् अब स्वामी भन्ने एउटा रुख हो, स्वामी भनेको एउटा रुख हो।
हजुर। ए
स्वामी भनेको 5वटा इन्द्रियलाई काबुमा लिएका छैटौँ इन्द्रियले काम गर्ने हो। अब स्वामी भन्ने शाखाको नाम राखेँ, स्वामी मेरो चाहिँ नाम हो भनेर कसैले भन्छ भने मैले भन्ने के? कल्पवृक्ष भनेको तपाईँको जो वृक्षको मुनि बसेर जे सोच्यो त्यो प्राप्ति हुने हो।
हजुर।
त्यही भएर मेरो बुझाइ के हो भने हाम्रा चाहिँ जुन एकदम राम्रा रिनाउन्ड चाहिँ शाब्दिक अर्थ भएका ऊहरू छन्, रुखहरू छन्, तिनबाट नाम राखिने, त्यही अनुसारको काम गर्ने भन्ने मेरो ध्येय हो।
हजुर।
त्यसले अब स्वामी भनेको त सबभन्दा बढी अक्सिजन दिने हो। हामी स्वामी भन्छौँ पाहाडतिर, तर त्यो स्वामीको रुख हो होइन।
हजुर हजुर।
स्वामीको रुख राख्दैमा अब त्यो मेरो छोरो, त्यो मेरो छोरी, त्यो मेरो श्रीमती कसैले भन्छ भने उसले त्यो स्वामीको रुखलाई पुज्नै भएन नि, त्यो त मेरो छोरो भनेर।
जस तपाईँको भनाइ चाहिँ मैले काहीँ कतै पनि गल्ती कमजोरी गलत गरेको छैन।
हेर्नुहोस्, अब मेरो एउटै मात्र अहिले पनि म के भन्छु भने मैले
तपाईँको गन्तव्य, तपाईँको उद्देश्य चाहिँ के हो भन्नुहोस्।
मेरो उद्देश्य भनेको समाजमा जगडिएर रहेको गरिबी र बेरोजगारीको अन्त्य गर्ने हो। यसको लागि भए पर आफ्नो आफ्नो मैले आफ्नोबाट आफ्नो तर्फबाट त सक्छु नि।
एक्लै सक्नुहुन्छ तपाईँले जुन आँट गर्नु भएको छ?
सिवाइसीमा गएँ, मैले 20 जना भाइ बहिनीहरूलाई पढाएँ। अब त्यो आखिर मेरो योजना हो नि।
तपाईँकै योजना है तपाईँले?
हाम्रो नीति तथा कार्यक्रम हेर्नु त सिवाइसीको, म छँदाखेरिको नीति र कार्यक्रम हेर्नुहोस्। मैले अहिले पनि भनेको छु त हजुरलाई, यदि म सिवाइसीमा ब्याक टु सिवाइसी भएँ, माइक्रो फाइनेन्स इन्डस्ट्रीमा आएँ भने मैले छुट्टै एउटा पहिचान बनाएर देखाउँछु।
ए
जागिर खाना कहाँ जानु पर्छ, माइक्रो फाइनेन्समा काम गर्ने सिवाइसीमा जाने बनाउँछु, 6 महिनाभित्र लेखेर राख्नुहोस्। फेरि 6 महिनापछि मलाई बोलाउनुहोस्, किनभने तपाईँको असम्भव केही पनि छैन क्या। के छ असम्भव यो दुनियाँमा भन्नुहोस् त? प्रत्येक समस्याले समाधान लिएर आएकै हुन्छ होइन।
तर कसरी गर्नुहुन्छ त त्यसो भए?
कसरी त तपाईँ होइन स्रोत र
स्रोत साधन पनि हुनु पर्यो। यहाँ त मागेर समाजसेवी बनेका छन्, लुटेर समाजसेवी बनेका छन्।
होइन होइन, म त्यो मैले हजुरलाई मैले के भनेको थिएँ, म कर्णाली प्रदेशमा गएँ भावुक भएर भनेको होइन। हेर्नुहोस्, मैले अहिले पनि तपाईँको विभिन्न समय साहित्य प्रतिष्ठान मार्फत धेरै काम गरेको छु। मैले मेरो पारिवारिक रूपमा पनि छलफल गरेँ कि आखिर हाम्रो एउटा मात्र बच्चा छ, हामी यति कर्मठ छौँ, 24 घन्टा काम गर्छौँ, आखिर हामी चाहिँ छोरालाई सम्पत्ति दिएर कमजोर बनाउनुपर्छ भन्ने बाबुआमा होइन, ती गरिब ती विपन्नलाई पढाउन पऱ्यो मिसेस भनेर भनेको छु।
हजुर। हजुर।
अब हजुरलाई मैले यो मिडियामा त धेरै खोक्दैन, धेरै कुरा गर्दैन, म काम गरेर हजुरलाई मेरो यसपालिको हो म कर्णाली प्रदेशमा मैले फेरि यसै मिडिया मार्फत हुन्छ, म मागेर कहिले पनि समाजसेवा गर्दैन।
हजुर। गरेपछि हामी तपाईँलाई देखाउँला, तपाईँले गरेको कामको हामी।
मैले कर्मठ गरेर कमाएर मैले मिहिनेत गरेँ भने म सपोर्ट गर्छु, मैले मागेर अर्कासँग डोनेसन ल्याएर अर्कालाई डोनेसन दिने काम मबाट कहिले पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि हिजो
तपाईँको आफ्नै पुर्खा आफूले कमाएको पैसाबाट, परिश्रमबाट, पसिनाबाट तपाईँ दिनुहुन्छ,
बाध्य गर्ने हो, अर्कासँग मागेर ल्याएर मेरो पैसा लिएर तपाईँले समाजसेवा गर्न सक्नुहुन्छ, त्यो तपाईँ त माध्यम हो है।
त्यो त बदनाम भयो नि।
अहिले हेर्नु यहाँ तपाईँको कति विकृति छ, त्यसले होइन, त्यो हुँदैन।
त्यही चलिरहेछ क्या नेपालमा, ट्रेन्ड चलेको छ। हेर्नु त अहिलेका समाजसेवीहरूको ट्रेन्ड देख्नु भएको छ नि।
त्यसले गर्दा म आज तपाईँलाई भन्छु, अबको 6 महिनामा एक चरण म सिवाईसीमा फर्केपछि कर्मचारीको ड्रप आउट अलिक बढी हुन्छ। किन ड्रप आउट बढी हुन्छ भन्छ भने मैले काम चोर कर्मचारी अथवा जागिरे मानसिकताका कर्मचारीलाई पहिला काम चोर्नुहुन्न, जागिरे मानसिकता त्याग्नुपर्छ। हामी समाजमा चाहिँ मैले जुन 4 वर्षको कार्ययोजना सार्वजनिक गरेको छु साधारण सभामा, त्यसलाई अक्षरश कार्यान्वयन गर्नुपर्छ।
हजुर।
भाइ बहिनीहरू, बरु तिमीलाई त्यसको लागि मैले कति सेवा, कति सुविधा, के के गर्नुपर्छ, तिमीहरू संस्थागत भएर काम गर्नलाई, विदेश जाने यो मानसिकता टोटली त्याग्नलाई ल भन तिमीहरू भनेर म अन्तर्क्रिया गर्छु, अन्तर्संवाद गर्छु। अहिले पनि म विभिन्न लघुवित्तमा गएर बुझ्नुको मुख्य कारण के हो भने कति तलब दिएर छन् यिनीहरूले, भाइ बहिनीहरू कतिको सन्तुष्ट छन्, यिनीहरू चाहिँ समाजबाट कतिको आफूलाई थ्रेट महसुस गरेका छन्, राज्यबाट यिनीहरूले आफूलाई कतिको न्यानो अनुभूत गरिरहेका छन्, विभिन्न प्रश्नहरू क्रिएट गरेर विभिन्न।
जस लघुवित्तको गन्तव्य भनेको देशको आर्थिक अवस्था उकास्ने सँगसँगै देशमा रोजगार सिर्जना गर्ने, युवाहरूलाई नेपालमा राख्ने, देश विकास गर्ने र गरिब विपन्न महिलाहरूलाई चाहिँ एउटा पुँजीसँग जोड्ने, यही त होला नि, होइन?
एकदम राम्रो कुरा गर्नुभयो।
हजुर।
सुन्नुहोस् है, म सिवाइसीमा जाँदाखेरि कतिजना कर्मचारी थिए? 110 जना थिए, 8 जिल्लामा थियो।
हजुर।
आज सिवाइसी कहाँ छ? 77 जिल्लामा छ। कतिजना कर्मचारी छन्? 530 जना कर्मचारी छन् है। हाम्रोमा म्याक्सिमम् कर्मचारी स्थायी छन् सिवाइसीमा है। हाम्रो स्थायी कर्मचारीले सबै सेवा सुविधा कटाउँदाखेरि 30,000 पाउँछ, फिल्ड स्टाफले 30,000 है, सञ्चय कोष, 5200, उपादान कोष, सबै सेवा सुविधा कटाउँदाखेरि उसले 30,000 पाउँछ।
हजुर। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यहाँ 130वटा घरबेटीलाई हामी के गर्छौँ, घर भाडा तिरेका छौँ, उनीहरूले स्थानीय निकायलाई के गरेको छ, घर कर तिरेको छ।
हजुर।
त्यो चाहिँ हामीले त्यहाँ स्वीकृति लिन पर्ने हुन्छ। हामी कुनै स्थानीय सरकारलाई 5,000, कुनैलाई 3,000, कुनैलाई 25,000सम्म वार्षिक तिर्छौँ।
हजुर हजुर।
हामीले आम्दानी कर 30%, हाम्रो माइक्रो फाइनेन्सले वाणिज्य ब्याङ्कले जस्तै 30% दिन्छ। समग्रमा यो सिवाइसी नेपालको जति आउटस्ट्यान्डिङ 600 करोड 6 अर्ब, यो भनेको वाणिज्य ब्याङ्कमा जम्मा 2 जना कर्मचारी हो, तर यहाँ कतिजनाले रोजगार पाइछन्? 537 जनाले रोजगार पाइछन्। यी 537 जना रोजगार कसले दिएको? सिवाइसीले दिएको। सिवाइसी म जाँदा 8वटा जिल्लामा थियो, यो चल्दैन भनेर त्यति देशैभरि छ, चल्दैन यो सिवाइसी चल्दैन, यसको 146 करोड
अहिले देशभरि छ, देशभरि सेवा पाइरहनु भएको छ जनताले, होइन? जे होस् अहिले हामीलाई सुन्दै हुनुहुन्छ आम दर्शकहरूले, होइन? त्यसमा विपन्न गरिब महिला जसलाई चाहिँ कर्जा चाहिरहेको छ, ऋण चाहिरहेको छ भने देशमा 77वटै जिल्लामा तपाईँहरूको शाखा छ, त्यहाँ गएर चाहिँ उहाँहरूले सहज तरिकाले लिन कर्जा पाउनुहुन्छ।
छ कर्जा पाउनु। मैले हजुरको यो गरिमामय मिडियाबाट हजुरलाई नै साँच्चीकिन राखेर सम्पूर्ण आम श्रोताहरूलाई के भन्छु भने, हेर्नुहोस्, सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले तपाईँहरूलाई अम्लो ठडाउने, अव्यवहार गर्ने, अपशब्द प्रयोग गर्ने, लखट्ने, यस्ता यदि न कुनै पनि यस्ता खाले गति गरेका छ भने तपाईँहरू सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखा कार्यालयमा जानुहोस्, केन्द्रीय कार्यालयमा गुनासो भन्ने छ, गुनासोमा तपाईँले कम्प्लेन गर्नुहोस्, अथवा तपाईँहरूले चाहिनो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सम्पर्क गरिसकेपछि मलाई भन्नुहोस्।
अव्यवहार गर्ने, अपशब्द प्रयोग गर्ने, लखट्ने, हेर्नु त यो भइरहेछ नि त।
सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कहिले पनि हाम्रा दिदीबहिनी दाजुभाइलाई अपशब्द पनि बोल्दैन, अपव्यवहार पनि गर्दैन। तपाईँहरूको वास्तविक समस्या के हो त्यो पहिचान गर्छ र त्यसको समाधानको उपायहरू अवलम्बन गर्छ तपाईँहरूसँग मिलेर। तर तपाईँहरू यदि चाहिने पैसा लिएर नचाहिने काम गर्नुहुन्छ, हिजो जे जे गर्नु अब समीक्षा गर्ने, अब झगडा गरेर हुन्न गरे। मैले हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूलाई भनेको छु, सदस्यहरूलाई ऋणी, सम्पूर्ण ऋणी सदस्यहरूको ऋणको चक्र निकाल, जीवन चक्र निकाल, पैसा कहिले लिएको, कतिचोटि रिन्यू गर्यो, कतिचोटि रिस्ट्रक्चर गर्यो, उहाँले पैसा तिर्नुभयो तिर्नु भएन, के छ, उहाँ वास्तवमा हामीबाट अन्यायमा पर्नुभएको भने उहाँलाई बोलाउँ, उहाँलाई न्याय दिउँ।
अहिले पनि हामीले अहिले होइन, हजुरले कुनै पनि लघुवित्त है, म सिवाइसी मात्र होइन, कुनै पनि लघुवित्तले त्यस्तो मिसबिहेभ गरेको छ भने हजुरको यो गरिमा मिडियाबाट सम्पर्कमा ल्याउने, त्यो लघुवित्तमा जाने, नियमन निकायमा जाने, नियमन निकायले एउटा गुनासो डेस्क स्थापना गरेको छ, यो रेरेमा नलाग्ने, यदि सत्य तथ्यमा जाने, त्यो सत्य तथ्यमा यदि कुनै पनि लघुवित्तले अन्याय अत्याचार गरेको छ भने त्यो लघुवित्तलाई कारवाही गर्ने, यदि सिवाइसीले गरेको छ भने डोलेन्द्रलाई कारवाही गर्ने, डोलेन्द्रको होल टिमलाई कारवाही गर्ने, लघुवित्त सिवाइसी जस्तो सुकै सजाय भोग्न पनि तयार छ।
कति गाउँ छोडेर भागे भन्ने कुरा आए, कति आत्महत्याका गर्ने कुरा आए। हजुर। अँ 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 सत्य तथ्य चाहिँ के हो हामी बुझ्नु पर्यो होइन?
हामी कुनै पनि हालतले हाम्रा ऋणी सदस्यलाई मिसबिहेभ गर्ने पक्षमा छँदै छैनौँ।
अँ
जे नहुनु थियो दिदीबहिनीहरू दाजुभाइहरू भयो, आउनु, संवाद गरौँ, अझै पनि उपायहरू खोजौँ, सबै समस्याहरूको समाधान आउँछ।
हजुर हजुर अँ
मिलेर हामी चाहिँ लघुवित्तलाई वास्तवमा चाहिँ गरिब विपन्नहरू, मैले अहिले भने जसको कोही हुन्न, जसको केही हुन्न, त्यो सिवाइसीको नारा हो, त्यो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था हो। आउनुहोस्, तपाईँहरूका चाहिँ छोराछोरी पढे लेखेका छन्, तपाईँले किस्ता तिर्न छैन, छोराछोरी पढे लेखेका छन्, यता जागिर लगाउँ, त्यहीँबाट उनीहरूले कमाएर तपाईँको किस्ता पनि तिर्छन्, उनीहरूको भविष्य पनि सुन्दर बनाउँछन्। त्यसले गर्दाखेरि मैले अहिले भनिसकेँ, खाना पनि तलब दिन्छु, एकदम विपन्न र सीमान्तकृत सदस्य मैत्रीबाट काम गर्ने वातावरण बनाउँछु। वास्तवमा भन्नुहुन्छ भने हजुर के छ भन्छ भने कर्मचारी मैत्री, सदस्य मैत्री, हेर्नुहोस् त सिवाइसीले 3 वर्ष चाहिँ ह्याट्रिक हानेको छ, ट्याक्स सबभन्दा बढी तिरेर धौलागिरहन्छ। भयो, अघिल्लो वर्ष पनि फर्स्ट भएको, त्योभन्दा पनि फर्स्ट भएको, त्योभन्दा पनि फर्स्ट, म 3 वर्षमा 3 वर्ष फर्स्ट हुन्छु, यसमा पनि फर्स्ट हुन्छ सिवाइसी, ढुक्क हुनुहोस्। ट्याक्स पनि राम्रो तिरेको छ, रोजगार पनि सब प्रक्रियामै पुऱ्याएर होइन।
हजुर। नियम कानुन सबैमा बसेर प्रक्रियामा पुर्याएर बसिया छ।
नियमन निकायको नजरमा पनि सिवाइसी त्यति खराब छैन, किन जसले जेसुकै पनि हल्ला गर्नु र काम गर्नुमा त फरक छ।
ए
मैले सजितालाई जे
एउटा अर्को कुरा पनि मैले सुने, जस्तो राष्ट्र ब्याङ्कले तपाईँमाथि मन लाग्दी गर्यो भन्ने खालको कुरा पनि आएको छ, निकाल्यो भन्ने, तपाईँ आफै निक्ल्या हो कि निकाल्यो हो, खास कुरा के हो?
मन लाग्दै त मैले यस्तो छ, म निक्लेको पनि छैन, मलाई निकालिएको पनि छैन।
ए यता सत्य कुरा त के हो, जनतालाई त भनिदिनु पर्यो नि।
एउटा कुरा होइन, जनतालाई त बिचरामा यी 77 जिल्ला घुमेर आएको छु, अहिले पनि ए तपाईँहरू चाहिँ नआत्तिनुहोस्, काम गर्नुहोस् भनेको छु, उत्प्रेरित बनाएको छु। के छ मलाई मात्र के भने नेपालको राष्ट्र ब्याङ्कलाई गभर्न गर्नु पनि ऐन छ, ब्याङ्क होइन बाफिया छ, बाफियामा पनि प्रष्ट रूपमा लेखेको छ प्रबन्धक सञ्चालक बस्न पाइन्छ, कम्पनी ऐनमा पनि प्रष्टसँग लेखेको छ प्रबन्धक सञ्चालक बस्न पाइन्छ, सिवाइसीको कार्यविधिहरू प्रष्टसँग लेखेको, तर नियमन निकायले सकभर एउटै व्यक्ति दुईवटा पदमा बस्दाखेरि चेक एन्ड ब्यालेन्स हुन्न कि, अथवा नेपालका ब्याङ्क तथा वित्तीयहरूमा लागू नगर्ने, यो अन्तर्राष्ट्रिय जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क बाहिरबाट आएका ब्याङ्कहरूमा यो लागू गर्दा ठिकै छ।
अँ हजुर अँ अँ
त्यसले गर्दाखेरि एउटा पद छोडौँ डोलेन्द्रजी भन्नुभयो, उहाँले चाहिँ मलाई भनिसकेपछि ठिकै छ नि, नियमन निकायसँग किन चाहिँ टसल गर्ने, किन उ गर्ने हुन्छ, मैले चाहिँ कार्यकारी प्रमुख छोडेर सञ्चालक हुन्छु भने त्यहाँ चाहिँ हाम्रा सञ्चालकज्यूहरू सबैजनाको सुझाव के रह्यो भने अहिले तपाईँले चाहिँ सञ्चालक छोड्नुहोस्, कार्यकारी प्रमुख बन्नुपर्छ, तपाईँ कुलिङ पिरियड 6 महिना कुलिङ पिरियडमा बस्नुहोस् भन्नु।
हजुर हजुर हजुर।
6 महिनापछि म सिवाइसीमा आउने भएपछि त बिचरा 6 महिनामा सिवाइसी बिग्रो भयो भने त म अन्य कुलिङ पिरियड भन्ने पनि कस्तो भन्छ भने एउटा संस्थामा काम गरिराखेको मान्छे अर्को संस्था फ्याट्ट गयो भने त्यसले राम्रा सदस्य लैगेला।
तपाईँ हुँदा बिग्रेको छैन, त्यसो भए राम्रो बनाउनु भयो हो।
एउटा कुरा भन्नु हजुरलाई, 8वटा जिल्ला भएको संस्था आज 77 जिल्ला छ होइन, त्यो सबभन्दा बढी राज्यलाई ट्याक्स तिरेको छ।
अँ अँ अँ
त्यसपछि लाएर हजुरको के छ भन्छ नि यत्रो चाहिँ स्रोतको परिचालन गरेको छ। यदि राम्रो काम गरेकोलाई नराम्रो रूपमा बुझ्नुहुन्छ हजुरले भने यसो मेरो भन्नु केही छैन।
होइन, हामी चाहिँ सत्य कुरा नि जनतालाई दिने हो, लिने हो के, यथार्थमा टेकेर हामी बस गर्छौँ।
सत्य कुरामा गर्नुहुन्छ भने सत्य कुरामा गर्नुहुन्छ भने सुन्नुहोस्, म सिवाइसीमा जाँदाखेरि मलाई सबै लगानीकर्ताले
तपाईँलाई मैले बोलाउनु कारण सत्य तथ्य के हो भन्ने कुरा त हो नि।
हेर्नुहोस् सत्य कुरा बुझ्नुहुन्छ भने म सिवाइसीमा जाँदाखेरि साबिकको सञ्चालकहरूले मैले हालेको पैसा डुब्यो, खरानीमा बालुवामा पानी हालेको भन्नुहुन्थ्यो, सबै लगानीकर्ताले त्यही भन्नुहुन्थ्यो। यो चल्दैन, यसलाई मर्ज गर्नुपर्छ, कहिले साधनासँग मर्ज गर्ने भनेर दौडियो, कहिले आशासँग मर्ज गर्ने भनेर दौडियो, कहिले उन्नति सहकारीसँग मर्ज गर्ने भनेर, कहिले कहिले आरम्भ चौधरीसँग मर्ज गर्ने भनेर कति हल्का बनाइयो यो संस्थालाई। एक दिन मलाई यस्तो फिल भयो, ओहो यस्तो हल्का बनाउने, यस्तो चाहिँ राष्ट्रिय लेभलको लघुवित्तलाई यो हुनै सक्दैन। अब एक वर्षभित्रमा सिवाइसीलाई दूरबिनले हेर्दाखेरि पनि नदेख्ने बनाउँछ, यसलाई विधि प्रविधि प्रक्रिया प्रणाली नीति नियम सङ्गत यति फड्को हान्छु भनेर हेर्नुहोस् त आज। अनि हिजो सिवाइसी
साँच्चीकै ग्रासरुटमा बसेर काम गर्ने सोच बनाउनु भयो नि गाउँ गाउँमा।
हेर्नुहोस्, अहिले पनि म तपाईँलाई भन्छु, साउन भदौमा हामी 25वटा शाखा खोल्छौँ, यति दूरदराजमा खोल्छौँ जहाँ सूर्यका किरणहरू पनि पुग्न अप्ठ्यारो मान्छन्, जहाँ चाहिँ चन्द्रमाले पनि आफ्नो पखेटा फिजाउँदाखेरि अप्ठ्यारो मान्छन्, त्यहाँ पुगेर चाहिँ आर्थिक रूपमा सबल र समुन्नत हाम्रा दिदीबहिनी बनाउने हो।
अँ अँ
हजुरलाई एकदम मैले खुला रूपमा भनेको छु, यसलाई चाहिँ प्रतिबद्धता ठान्नुभयो भने हुन्छ, यसलाई चुनौती दियो भनेर ठान्नुभयो भने हुन्छ।
हजुर,
यो जे सुकै भने पनि मैले सबैको नाम लिएँ, चल्दैन भनेको संस्था अहिले डोलान्छ म चलाएर देखाएँ।
चलाएर देखाउनु भयो।
त्यति मात्र नै हिजो एउटा बोर्डको सदस्य दिनुहोस् भन्दा नदिएकाहरूलाई अहिले हाम्रो संस्थै लगेर तपाईँ चलाउनुहोस् भन्ने बनाएको छु।
हो हो,
त्यसले गर्दा मेरो अहिले पनि भनाइ के हो भने मान्छेमा अलि उग्र छु, काम गर्न कुरा म कन्जुसै गर्दैन मलाई होइन, मलाई चाहिँ किन मलाई कुनै पनि रोड
खट्नुहुन्छ है तपाईँ, व्यापक रूपमा खट्नुहुन्छ, देशभरि घुम्नुहुन्छ, अवस्था के छ जनताको बुझ्नुहुन्छ। त्यो नेतामा हुने गुण देख्यो त तपाईँमा फेरि।
यस्तो छ हेर्नु, मलाई इनफ्याक्ट भन्नु चाहिँ होइन, जनप्रतिनिधिहरू यस्तो छ,
जनप्रतिनिधिहरूको त यो स्वभाव हुनुपर्ने हो नि त वास्तवमा। जनताले के खाइरहेछन्, के लाइरहेछन्, कस्तो अवस्था छ भनेर घुम्नुपर्ने हो नि त, भेट्न जानुपर्ने हो नि त।
मैले हेर्नुहोस् यस मिडिया मार्फत नै मैले यो माउन्टेन टेलिभिजन मार्फत सबै हाम्रो जनप्रतिनिधिहरूलाई भन्छु, एकचोटि तपाईँहरू होल हजुरको मात्र जिल्ला, आफ्नो वडा मात्र, आफ्नो गाउँ मात्र, आफ्नो निर्वाचन क्षेत्र मात्र होइन, एकचोटि देश घुम्नुहोस्, बल्ल तपाईँ के भन्छ भने के गर्ने, कहाँ गर्ने, कसरी गर्ने, कसका लागि गर्ने, किन गर्ने भन्ने बारे बल्ल प्रष्ट तपाईँलाई पिक्चर आउँछ।
संसदमा उभिएर बोल्दा आउँदैन पिक्चर?
त्यहाँ एउटा कुरा के हुन्छ भने धेरैजसो हाम्रा नेताहरू विदेश पढ्नुभएछ, स्वदेशको मर्मै बुझ्नु भएको छैन, तिनले के बुझ्छन् बिचरा।
ए
मैले अहिले पनि तपाईँलाई भने जानुहोस् न एकचोटि सुस्ता जानुहोस्, गरिबी के हो 2 नम्बर पछि सुस्तामा हेर्नुहोस्, कर्णाली प्रदेशमा जानु भने बल्ल देश चिन्नुहुन्छ।
ठिक हो। ओहो,
कर्णाली प्रदेश अहिले पनि यति विकट र यति विकराल छ त्यहाँको अवस्था, अझै धेरै चेन्ज भएको अरे। त्यहाँ एकजना हुलाकी दाईलाई भेटेको थिएँ, सर यो त धेरै चेन्ज भएको, बिचरा त बाटोबाट हिँड्यो भने तल कर्णाली नदीमा खस्छ। अस्ति भर्खर एकजना हलदार साहब खसेर बित्नुभयो, बाटो यस्तो छ हेर्नुहोस्, स्वात्तै तल हो, भेटिन्न त्यो, यस्तो विकराल छ क्या।
ओहो,
अहिले पनि पानी नपाएर हेर्नुहोस् पानीको कस्तो हाहाकार छ, कति अवस्था छ त्यो पानीको, त्यहाँ गएर हेर्नु त त्यो यति बिजोग छ।
काकाकुल छ है, हाहाकार छ बिजोग।
त्यसले गर्दा मेन पनि यस्तो छ, विशेष जनप्रतिनिधिहरू के होइन, जनप्रतिनिधिहरू के गर्ने, उनीहरू आफ्नो चाहिने सबै निर्वाचन, मलाई लाग्छ हाम्रो धेरै जसो जनप्रतिनिधि आफ्नो पुरै होल निर्वाचन क्षेत्रै घुमिन्छन् जस्तै लाग्दैन।
त्यहाँका जनप्रतिनिधि के हेरेर बसेका रहेछन् त? यीबाट हामी प्रश्न गर्छौँ होइन, किन पुगेनन् र?
अरे हेर्नु न त्यस्तो छ गाँठे गर्थे, केही न केही त गर्थे नि, लड्थे नि गाँठे होइन, नभए पार्लियामेन्टमा गएर लड्थे नि गाँठे, भिड्थे नि।
नभए त काम गर्थ्यो होला नि, विकास लान्थ्यो होला नि त होइन, छुन्थ्यो होला नि त,
त्यो पीडा हेरेपछि त यिनीहरूलाई त्यहाँ त उकुस उकुस मुकुस असिना पसिना हुनु पर्थ्यो यिनीहरूको शरीरमा।
तागत आउँथ्यो नि, रगत उम्लिन्थ्यो। तपाईँमा त्यो रगत उम्लिसकेको छ, तपाईँ घुमी भन्नु है, तपाईँले त अब अर्को योजना ल्याइसक्नुभयो नि, साँच्चीकै म देश र जनताको लागि लड्छु भनिरहनु भएको छ नि।
होइन म त होइन, मैले हजुरको आज धेरै मैले अहिले पनि भनेको छु, मैले धेरै लघुवित्तका अस्ति पनि यो बजेट आउँदै थियो, एक दुईजना सिओ साहबहरूले मलाई फोन गरे, फोन गर्दाखेरि के भन्नुभयो, ए अब लघुवित्त त 84मा नरहने ध्वस्त बनाउँदैछ, अब पैसा मिना गर्ने रे, ये गर्ने रे, आजको बजेटमा संस्था सिद्धिन्छ भन्नुभयो एकजना साथीले मलाई फोन गरेर, एकदम चिन्युन सिओ साहबले।
आयो तपाईँहरूलाई छुने खालको बजेट? हजुर,
मैले नि यस्ता मनोग्रान्ति कुरा नगर्नु, देश घुमेर म आउने। अहिले पनि लघुवित्तको महत्त्व महिमा र गरिमा बुझ्न कर्णाली प्रदेश जानुहोस्, सुदूरपश्चिम प्रदेश जानुहोस्, यही चाहिँ ललितपुरको अलिकति भित्र जानुहोस्, यही काठमाडौँको यहीँ अलिकति भित्र जानुहोस्, अन्त कहीँ जानुपर्छ?
हो।
जसको कोही छैन, जसको केही छैन, त्यस्ताको लागि लघुवित्तले के गरिछ भनेर बुझ्नुहोस्। हेर्नु त गाउँ गाउँमा गएको छ
अब सुन्नु न, बजेटले तपाईँहरूलाई सम्बोधन गरे कि गरेन?
होइन, यस्तो छ ट्याक्कै त्यहाँ देखिने हिसाबमा बाहिर केही पनि छैन। अब भित्र कुनै शीर्षकमा मिक्स म्याक्समा राखिन्छ भने मलाई त आएन। तर मेन कुरा के हो भन्छ नि, यदि विपन्न र सीमान्तकृतलाई आर्थिक रूपमा सबल र समुन्नत बनाउने हो भने राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले के गर्नुहुन्छ, अति दूर दराजमा गएर काम गर्ने लघुवित्तलाई प्रशासनिक खर्च अथवा केही न केही सब्सिडिज दिनै पर्छ। नत्र मैले अन्य भने नेट जोड्न पऱ्यो 2 लाख रुपियाँ खर्च हुन्छ, त्यहाँ जिल्ला र अति दूर दराजमा गएर शाखा विस्तार गर्न पऱ्यो, तपाईँको त्यहाँको मान्छे जानलाई आउनलाई त्यो खर्च धेरै म्याक्सिमम् छ। त्यसले गर्दाखेरि अब हामी गरिबी न्यूनीकरण गर्ने, आर्थिक पहुँच सबैलाई पुर्याउने हो भने त्यो अनुसार आर्थिक सोच बनाउनु पर्यो, होइन? यही चाहिन पुर्याउने होइन, सोच मात्र बनाउने हो भने जेसुकै गरे नि हुन्छ नि, काम नगर्ने सोच मात्रै गर्ने जे सोच बनाए नि हुन्छ नि उनीहरू, जस्तो ड्राफ्ट गरे नि हुन्छ नि।
ओ हो हो,
आखिर ड्राफ्ट बनाउन त कसलाई आउन्न र अहिले?
सपोर्ट पाउनु भएको छ कि छैन राज्यबाट अहिलेसम्मको अनुभव?
यस्तो छ, मैले नियमन निकायले जुन चाहिँ निर्देशिका बमोजिम काम गर्ने कुरा असहयोग र असहजता पैदा गरिदिनु भएको छैन। मैले अहिले काम गर्ने स्थानीय जनप्रतिनिधिहरू सबैजना हेर्नु, वित्तीय साक्षरता कार्यक्रममा जनप्रतिनिधिहरू बोलाउँदा नि आउनुभएको छ, बुझ्नुभएको छ। हेर्नुहोस्, अस्ति हाम्रो उसमा मुगुमा 3 लाख रुपियाँ कर्जा लिनुभयो त्यो एकजना दिदीले, उहाँ बित्नुभयो। बितेपछि त्यो उहाँले चाहिँ 50,000 रुपियाँ त तिर्नुभयो त्यो किस्ता। हामीले त्यो 50,000 रुपियाँ त उहाँको परिवारलाई हस्तान्तरण गऱ्यौँ, तिरेको पैसा फिर्ता गऱ्यौँ, तिर्न बाँकी रहेको पैसा मिना गऱ्यौँ। त्यहाँको जनप्रतिनिधि दङ्ग पर्नुभयो, बा यस्तो राम्रो संस्था रहेछ। फेरि हामी उहाँको चाहिँ क्रिया खर्च भनेर हजुर के गऱ्यौँ, 12,500 रुपियाँ दियौँ।
हो होइन, दुःख सुखमा साथ दिएको छ कतिपय। हजुर,
हाम्रो हेर्नु सदस्य सुत्केरी हुनुभयो भने हामी 6 दिनभित्र 3,000 लिएर पुग्छौँ।
सुत्केरीलाई पनि। हजुर,
अहिले पनि 6 दिनभित्र हाम्रो सानो सदस्यको घरमा मृत्यु भयो भने हामी 12,500 लिएर पुग्छौँ 9 दिनका दिन।
ए
त्यसले गर्दाखेरि के छ भने चाहिँ लघुवित्तका उद्देश्य साह्रै पवित्र छन्। मात्र केही भयो भने केही कलुषित मान्छेले, समाजमा कलुषित मान्छे पनि हुन्छन्, सबै राम्रा हुने।
हो, हुन्छ हुन्छ, राम्रा नराम्रा, हो हो हो
यहाँ पुलिस किन चाहिन्थ्यो, अदालत किन चाहिन्थ्यो, कारागार किन चाहिन्थ्यो, यहाँ सबै प्रकृतिका मान्छेहरू छन् भनेर त यो राज्य भएको हो नि।
हो
यहाँ पुलिस त्यसै भएको त होइन, होइन, अदालत त्यसै भएको त होइन, कारागार त्यसै भएको त होइन।
हो हो हो, हजुर।
त्यसले गर्दा यहाँ केही ठग पनि छन्, केही राम्रा पनि छन्।
तर बढी हाबी भएन राम्रा मान्छेहरू, अलिकति बढी
यस्तो हाबी हुने त के भने गफाएर खान पुगेपछि यस्तै त हो नि,
तिनीहरूलाई लाइनमा ल्याउनु पर्यो, काम गर्नु पर्यो, श्रम गर्नुपर्छ भन्नेतिर ल्याउनु पर्यो।
होइन? लाइनमा ल्याउन सबभन्दा पहिला नेतृत्वले काम गर्नु पऱ्यो क्या।
अस्थिर छ मुलुकको राजनीति, हेर्नुहोस् त।
म सिवाइसीमा म छँदा मैले काम गर्थेँ, सबै कर्मचारीहरूले मैले भनेको काम गर्थेँ। सबै बजारमा हल्ला के छ, ए सिवाइसीमा त काम गर्न गाह्रो छ अरे, तर सेवा सुविधा राम्रो छ। सेवा सुविधा राम्रो दिए त कामै नगर्दै सेवा सुविधा मैले कामै
कतिवटा छ नेपालमा लघुवित्तहरू?
लघुवित्त र अहिले हजुरसँग कुरा गरिरहँदाखेरि 52वटा।
हामीले चाहिने कति हो आवश्यकता?
अब मलाई सोध्नुहुन्छ भने त 25वटा भए पुग्छ।
पुग्छ है, त्यति मात्रै भए पुग्छ। मर्ज गर्नु आवश्यकता?
होइन, मर्ज त आफै हुन्छ नि। अब त्यहाँ राष्ट्र ब्याङ्कले निर्देशन बमोजिम चाहिन्छ, पिसी लगाइदियो भने सबै जानु कि मर्जमा जानैपर्छ, नभए हुन्न।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद। सबभन्दा पहिला त अहिलेको जलवायु इस्युमा प्रश्न पार्ने जुन मौका दिने हो माउन्टेन टेलिभिजनलाई, यहाँलाई विशेष धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडका पूर्व प्रबन्धक सञ्चालक हुनुहुन्थ्यो डोलिन्द्र प्रसाद शर्मा। उहाँसँग विशेष गरी पछिल्लो समय लघुवित्तका विषयमा चलेका विषयवस्तुहरू, यो जुन विषयवस्तु उठान भएका थिए त्यसका सत्यता के हो भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।